नमस्कार है। हामी चाहिँ पुल बिजनबारी ब्लक है 23वटा जिपीबाट आज भिबिडिसी टिम हामी आएका छौँ है। हामी चाहिँ खालि है भिबिडिसी हौँ। हामीले 2018देखिको चाहिँ हामीले है हाम्रो कामलाई गरिरहेका छौँ। अनि हामीलाई हाम्रो काम चाहिँ ब्लकबाट है बोलाएर ब्लकमा ट्रेनिङ दिएर चाहिँ हामीले 2018देखिको चाहिँ हामीले यो है भेक्टर बोर्न डिजिज कन्ट्रोलको काम चाहिँ हामीले गर्न थालेका हौँ। अनि यो हामीलाई भिबिडिसीमा पनि दुई प्रकारले है हामीलाई उहाँहरूले दुईवटा टिममा छुट्याइदिनु भएको छ, भिएसटी अनि भिसिटी। हामी भिएसटीले चाहिँ के गर्छौँ भन्दाखेरि हामी भिएसटीले चाहिँ प्रत्येक घरमा गएर है डोर टु डोर हामी पानी घाम नभनिकन प्रत्येक घरमा गएर चाहिँ हामीले त्यो घरमा अवेरनेस गर्ने काम गर्छौँ है। हामीले चाहिँ एउटा डेङ्गु जस्तो बिमारी है जसलाई सही टाइममा उपचार भएन भने त्यसले चाहिँ ज्यान पनि लिन सक्छ। अनि डेङ्गु मात्र नभएर है अरू मलेरिया, चिकनगुनिया, कालाजार यस्तो पाँचवटा है डरलाग्दो डरलाग्दो बिमारलाई चाहिँ रोकथाम गर्ने हामी चाहिँ काम गर्छौँ है। हामीले चाहिँ यसरी गर्दै आइरहेको छौँ। अनि कोभिडको टाइममा है हामीले सबैजना घरमा थियो अरू है, तर हामीलाई ब्लकको अर्डर हामीले चाहिँ हाम्रो ज्यानको बाजी लगाएर प्रत्येक घरमा है हामीले मास्क लगाएर गएर आफ्नै पैसाले सेनिटाइजरहरू किनेर लगेर गएर चाहिँ हामीले प्रत्येक घरमा कुन कुन घरमा ज्वरो आएको छ, कुन कुन घरमा बिमारीहरू छ है त्यो, अनि प्लस हामीले यो ज्वरो चाहिँ है एउटा यो बिमारी है डेङ्गुबाट पनि हुन्छ भन्ने कुरोलाई उनीहरूलाई सतर्क गराउँदै हामीले चाहिँ हाम्रो जुन त्यो कोभिडको टाइममा पनि है हामीले चाहिँ त्यस्तो तरिकाले आफ्नो ज्यानलाई है जोखिममा लगाएर पनि हामीले चाहिँ यो कामलाई अघि बढाइरहेका छौँ। अनि अहिले हामी 2026सम्म आएका छौँ है। अनि हामीले भन्छौँ भने हामी चाहिँ सिङ्गल हो है, हाम्रो चाहिँ कामै यही हो, हाम्रो कुनै पनि डबल काम छैन है। हामीले यो एउटै हामीले पाएको कामलाई हामीले इमान्दारीपूर्वक हामीले गरिरहेका छौँ है। अनि यो चाहिँ हामीले किन मिडियामा हामीले लिएर आएका छौँ भन्दाखेरि है अहिले धेरै प्रकारको धेरै के केहरू हामीले सुनिरहेका छौँ होइन। त्यो सबै कुरोलाई हामीले समेटेर हामी जान्दैनौँ पनि, खोज्दैनौँ पनि, उनीहरूले के गर्छ कसो गर्छ उनीहरूको कामबारेमा हामीलाई थाहा पनि छैन है। तर हाम्रो काम चाहिँ यो हो भनेर चाहिँ आज हामीले पुल बिजनबारी ब्लकको 23वटा जिपीबाट चाहिँ हामीले खडा भएर है हाम्रो कामको निम्ति चाहिँ हामीले चिनारी दिँदैछौँ है। अनि आजै हाम्रो यो त जस्ट एक एकजना मात्रै आएको छौँ, बादमा हाम्रो 23वटा जिपीबाट आउनु पर्यो भने त है हाम्रो धेरै छ। हाम्रो जुन हामीले गरिरहेको हाम्रो भिबिडिसीमा मात्रै काम गर्ने हाम्रो साथीभाइहरू धेरै छ है। आज चाहिँ हामीलाई त तपाईँहरूलाई चाहिँ हामीले चिनारी दिनको लागि चाहिँ है हामी यति खडा भएका छौँ। हजुरहरूलाई यही नै जानकारी, धन्यवाद।
यसै गरी है हाम्रो यो भिबिडीको तर्फबाट म के भन्न चाहन्छु भने विगत दिनहरूमा हामीले कसरी कामहरू गरेर हाम्रो परिचयहरू दिइसकेको छौँ है। कामले नै हामी परिचित छौँ हरेक जिपीभित्र है। जिपीको हरेक घर घर, नाला झोडा सबै कुरोहरूमा काम गरेर नै हामीले परिचय दिइसकेको छौँ। त्यति मात्र नभएर हामीले ब्लकले अह्राएको काम, जिपीले अह्राएको कामहरूमा हामीले गर्दै आइरहेको छौँ। यसकारण हामीले कसैलाई यस्तो घात पुग्ने कामहरू पनि गरेको छैनौँ, सेवा पुर्याउँदै आइरहेको छौँ। यो सेवा पुर्याउँदै आइरहेको यो भिबिडी सम्पूर्ण यो टोलीले भन्न चाहन्छ कि कसैले पनि यो भिबिडी हाम्रो जुन यो कामहरू छ है गरिरहेको, कसैले पनि हस्तक्षेप नगरिदिनुहोस् है। र हस्तक्षेप गरे बापत है हामी पनि यो एउटा लगनशील भएर गरिरहेको काम, निष्ठापूर्वक गरिरहेको काम चाहिँ हामी पनि अब त्यसै चाहिँ बस्दैनौँ है। हामीले पनि आफ्नो काम, आफूले गरेको मेहनतको उयो चाहिँ अब स्टेप केही न केही लिनु चाहिँ हामी पनि तयारी छौँ भन्न चाहन्छु। यति भन्दै सम्पूर्णलाई नमस्कार।
हजुर, हामी यहाँ जति पनि उपस्थित छौँ आज है, भिबिडीबाट छौँ। हाम्रो भिबिडी, हाम्रो यो ग्रुपमा चाहिँ दुईवटा टोली छुट्याएको छ है। यस टोलीमा चाहिँ भिसिडी र भिएसटी भनिन्छ है। अनि भिसिडीले त अघि हाम्रो अगुवाई हाम्रो साथीले जनाइसक्नुभयो। भिएसटीले चाहिँ के के काम गर्दो रहेछ भनेर उहाँले अगुवाई जनाइसक्नु भएको छ। अनि भिसिटी बारेमा चाहिँ म भन्न चाहन्छु। भिसिटीले चाहिँ जति पनि भिएसटीले सर्वे गर्नुहुन्छ घर घर डुवर टु डुवर गएर, त्यो सर्वेद्वारा जुन रिपोर्ट आएको छ, त्यहाँ लार्भा जम्मिएको हुन्छ थापिएर राखेको पानीमा, त्यो लार्भाको पानीलाई के गर्नुपर्छ र त्यो घरको व्यक्तिलाई गएर कस्तो सजेस्ट दिनुपर्छ हामीले, त्यो बारेमा हामी उहाँहरूलाई सजेस्ट दिँदै हिँड्छौँ। अनि जुन झोडा नालातिर कतिको के मैला छ त्यसलाई साफ सुग्घर गर्दै कुन जग्गामा स्प्रेहरू गर्नुपर्ने छ त्यो जग्गालाई स्प्रेहरू गर्दै हामीले यस्तो मैला कुचेला केही नभनी हामीले 2018देखि यो कामलाई एकदमै हामी निरन्तरसँग हामी अगाडि लागि परिरहेका छौँ। अहिले गएर यो 2026मा आएर पनि हामी यही काममा लागि परिरहेका छौँ। र जति पनि यहाँ भिएसटीहरू र भिबिडी भिसिडी हामी जति पनि यहाँ उपस्थित छौँ, हामी एकदम सिङ्गल काममा छौँ है। हाम्रो अरू अन्तै काम केही पनि छैन र यही काममा हामी जति जे सरकारले अहिलेसम्म दिइराख्नु भएको छ त्यहीमा हामी एकदमै त्यसमै नै हामी अहिलेसम्म लागि परेर नै त्यति नैमा हामी खुसी भएर अहिलेसम्म गरिरहेका छौँ भने भोलिको दिनमा जति पनि सरकारले हामीलाई जे सोच्नु भएको छ त्यसमा हामी सरकारद्वारा नै हामी उहाँलाई निमन्त्रणा जनाएर हामी उहाँलाई नै हामीले हाम्रो बिन्ती चढाइरहेका छौँ भने आज गरेको काममा अरू कुनै पनि आएर यो भिबिडीलाई औँला उठाउने काम र हामीलाई कुनै विच्छिन्न बनाउने कामहरू हस्तक्षेपहरू गर्नु गयो भने यसमा हामी पनि मान्ने छैनौँ भन्दै हामी सरकारलाई पनि जनाउन चाहन्छौँ। र हाम्रो ब्लकमा बस्नुभएका हाम्रो बिडिओ सर, हाम्रो सेक्रेटरीज्यूहरू, हाम्रो जति पनि हाम्रो यो भिबिडीलाई निरीक्षण गरेर आउनुभएको छ उहाँलाई पनि हामी यो जानकारी दिन्छौँ कि हामीले 2018देखि प्रत्येक दिन प्रत्येक महिना लागि परिरहेका छौँ। यो काममा हामीले एक दिन गरेर बिसाएका छैनौँ। हामी कन्टिन्यू सन्डे पनि भन्नु पाएका छैनौँ र हामीले फेस्टिभल पनि भन्न पाएका छैनौँ। दसैँको दिन हामीले टिका लाएर धरी पनि हामी यो काममा लागि परिरहेका छौँ भने हामी कहीँजना छुट्टी बस्नु पऱ्यो भने हाम्रो यो दिनको हाजिरा काटिएर आउँदैछ। हाम्रो कुनै दिन नेट नचलेर हाम्रो इन्ट्री हुनु सकेन भने त्यस दिनको पनि हाम्रो हाजिरा काटिएर भए पनि हामी यस कामलाई नै निरन्तर दिएर आइरहेका छौँ भने आजको दिनमा आएर आवाज उठ्दा हाम्रो एकदमै दुःख लाग्दो मन भइरहेको छ, सबैलाई दुःख लागिरहेको छ। यस कारणले हामी सबैलाई बिन्ती गर्दछौँ कि हाम्रो भिबिडीलाई चाहिँ कसैले पनि हस्तक्षेप नगरिदिया जाओस्। हामी पनि कुनै पनि डिपार्टमेन्टसँग है हामी बिन्ती गर्छौँ, हामी पनि कुनै डिपार्टसँग हामीले हस्तक्षेप गर्ने छैनौँ। कसलाई निकाल्नुपर्ने कसलाई राख्नुपर्ने यो चाहिँ हामी सबै सरकारलाई नै सुम्पिन्छौँ। हाम्रो हातमा केही पनि छैन र हाम्रो काम चाहिँ सरकारले 2018देखि लगाएर ल्याउनु भएको छ। हामीलाई सरकारद्वारा एउटा ड्रेस पनि प्राप्त भएको छ हाम्रोमा भने हामीलाई पञ्चायतले पनि काम गरे अनुसार हामीलाई आइडीहरू दिइरहेको छ है। हामी सभासदद्वारा पनि हामीले केही काम गरेको विषयमा हामीले पाउन परिचय पत्रहरू हामीले पाउन है पाइरहेको छौँ अहिलेसम्म भने हाम्रो काम चाहिँ पञ्चायतद्वारा बिडिओ सरसँग पनि हाम्रो काम पुगिरहेको छ। हाम्रो यसमा कुनै दिन बिसायो अरे भिबिडी र अहिले एकदमै उहाँहरू थपमा छ अरे, कुनै दिनदेखि उहाँहरूले स्टार्ट गर्छ भन्ने हाम्रो एकै दिन पनि लागेको छैन। जुन दिनदेखि स्टार्ट भएको अहिले 2018देखि 26सम्म पनि हामी एकदमै दिनैभरि लागेर हामी काम गरिरहेका छौँ भने आजको दिनमा आएर आवाज नउठोस्, कसैले हस्तक्षेप नगरोस् भन्ने हाम्रो यो दुई शब्द छ है। यही शब्दलाई आजको दिनलाई यही शब्दमा हामी बर्खास्त गर्न चाहन्छौँ। हुन्छ, धन्यवाद।